ल अर्को सर्ट खोलिदेऊ न एकचोटि, बडी देखाइदेऊ ल। हो आम्बो आम्बो के हो यस्तो पारा, एग्रेसिभ कुदाउँछ त। ल ल ल ल आम्बो यो रिसाइरहेछ यो, हेर्न ल। के भयो तेरो अहिले मैले के भयो है, हेर्न ल रिसाएको, ल हेर्न ल। यसलाई के कुरामा चित्त बुझेन त। आम्बो सुनायो मलाई। यहाँ त पुरै ग्रुपै लिएर आयो त। अब के हो यस्तो? सब्सक्राइब त गरे नि, ल सब्सक्राइब गरे भाइ, ल ल ल ल ल बच्चा पार्टीहरू ल ल। आम्मा केटाहरू के छ यार, सन्चै छौ? चिच्याउने हो कि एकचोटि फेरि? 3 2 1 ल। आयो आयो अर्को रेसर आयो। 220लाई त म चखाइदिइहाल्छु नि होइन। ल म्या अल्छालाई रिस उठ्यो यार, सेट। सही हो सही हो सही हो ल। यसले अब त्यो छेउमा नै आउन दिँदैन तिनीहरूलाई बिचरा। I am feeling so bad for them के।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ नगरकोट है घुम्न जाने, आफ्टर लङ टाइम जस्तो फिल भइरहेछ। 2 दिन भ्लग हालेन because of हुन्छ नि क्यामेराले गर्दाखेरि। हिरो 10 लिएर आएको थिएँ, हिरो 10 फेरि लाइक अलिकति हुन्छ नि तपाईँको क्वालिटी चाहिँ भिडियो क्वालिटी is properly बबाल थियो होइन, तर अलिकति साउन्ड चाहिँ ख्यारख्यार ख्यारख्यार बाहिरको नोइजहरू समात्ने क्या। तपाईँहरूले लास्ट भिडियो हेर्नु होइन साइकलवाला, त्यसमा थाहा पाइहाल्नुहुन्छ। जस हिरो 7मा जस्तो चाहिँ क्वालिटी आएन क्या, त्यही भएर मैले रिटर्न गरिदिएँ होइन। अर्को अब मैले ब्याट्री सेभेनमा चाहिँ हिरो 7मा चाहिँ ब्याट्री हालेर चलाइरहेको छु। केही गरी भएन भने चाहिँ फेरि अनि हिरो 9हरू हेरौँला, हिरो 8हरू हेरौँला। हिरो 10 चाहिँ अलिकति मिडिया मोडले गर्दा नि हो कि सायद है, त्यही भएर चाहिँ अलिकति ख्यारख्यार ख्यारख्यार आवाज समातिरहेको थियो क्या। सो हामी चारजना छौँ टोटल आज। के गरिरहेछ, के गरे, के गरे, पुरा बार समातेर बसिरहेको रहेछ। आउनु त ल, यसो कतिजनाले चिन्छ होला है मिश्रा। पहिला हाम्रो एक्सपल्स हामी डट राइड जान्थ्यो पहिला पहिला, पहिला भन्दा नि लगभग 4-5 महिना अगाडि होइन, सर हो नि फेरि होइन। कतिजना स्टुडेन्टहरू छ कमेन्ट डाउन बिलो, कुन स्कुल रे? ज्ञान प्रकाश एकाडेमी है। कमेन्ट डाउन बिलो है कतिजना छ भाइहरू, भाइ बहिनीहरू सबैजनाले। सो आज 3टा बाइक जानेवाला छ, 2टा बाइक एउटा स्कुटर। स्कुटरमा चाहिँ इसाक र ऊ बस्छ होइन, अनि बाइक बेनेलीमा चाहिँ म र क्षितिज भाइ, अनि आरएममा वाइट रिम हालेको छ क्या, अनि त्यही भएर त्यसलाई पनि अलिकति चलाउँ भनेर अल्छा र अल्छाको साथी बस्छ। टोटल 6जना नगरकोट जाँदैछौँ। ढिला नगरौँ, एकैचोटि तपाईँहरूलाई म बाइकमा भेट्छु है त। सो अल राइट गाइज है, अहिले चाहिँ ठक्क लाएर दिउँसो त मजा आउँदो रहेछ यार, चाक पोलिरहेछ भने त्यो सिटी एकदमै ताते रहेछ क्या। बिहान मैले त्यही 9 बजीतिर बाइक निकालेर अनि बाहिर राखिदिएको थिएँ नि त, अनि लगभग अहिले 1 बजिरहेको छ, 4 घन्टामा त पुरा हुन्छ नि, अझैसम्म पोलिरहेछ क्या। आम्बो के छ केटा हो, सही देखिरह होला है। है अझै भाइजर खोल्यो भने राम्रो देख्छ क्या होइन, टक्क लाएर। सो अल राइट गाइज है, देख्न सक्नुहुन्छ आरएम कस्तो सेक्सी बनाएको छ अहिले। अलिकति सानो देखिरह होला, हामीलाई रेगुलरली चाहिँ ठुलो टायर देख्ने बानी, तर सुपर मोटार्ड यसको वाइट रिम हो क्या यो चाहिँ। तपाईँहरूलाई म अहिले नगरकोटमा देखाइहाल्छु के के छ, कस्तो छ, किन वाइट रिम छुट्टै खालको, यो अरूभन्दा किन छुट्टै छ भनेर म भनिहाल्छु होइन। अनि बेनेली छ, म बेनेली चलाउँछु, सिज गर्न राइट, अनि उसको फ्रेन्ड पनि यसमै चढ्छ है। अनि अगाडि मिश्रा छ, मिश्रा र हाम्रो जाउ तिमी बढी देखाउँदैछ काम छैन। सो आइज मेरो पछाडि बस्छ। आज त गोप्रोले यति धोका दियो कसम, 1 घन्टा लाग्यो यहाँबाट न्यु रोड गएर। गोप्रोको ओरिजिनल ब्याट्री 5000 रुपियाँ रे, 5000 बिहान बिहानै चुना लाग्यो। अनि त्यहाँ गएर आएर फेरि भ्लग स्टार्ट गर्दैछौँ हामी होइन। आमा look at the tyre, weight कति छ? 75। बाइक जाने भयो आज, आज बाइक भत्किने भयो, जिस्केको है जस्ट। रेडी let's go, उता जाऊ, उसलाई फलो गर। आमामा डेन्जर देख्दो रहेछ यार मोटो टायर त है, 150को टायर हो क्या यो चाहिँ। डनलप GBR 300 हो यो चाहिँ है। अगाडि पछाडि गरेर लगभग लगभग त्यही 16,500 जति लिएको थियो। यो पनि रहेन रहेछ, बल्ल बल्ल पाएको हो क्या यो टायर पनि। आम्बो बबाल देखिरह होला है, कस्तो देखिरहेको छ गाइज।
दुईजना, एकजना 50 केजीको, एकजना 75 केजीको है। लाइक मोटी भनेर जिस्काउनु खोजेँ होइन, जस्ट अघि जोक मात्र गराएन, फेरि कतिजनाले भन्ला होइन। एम्बो के छ केटा हो, जाउँ जाउँ। आम्बो यसको साउन्ड त यार, थैत इन्जिनै पड्काउला जस्तो गर्छ भने यत्रो लाउड आउँछ नि साउन्ड त। जे होस् केटी मान्छेलाई क्रस फायर सुहाउँछ भनौँ न होइन, डट बाइक्सहरू, किनभने अलि हुन्छ नि पातली पनि हुन्छ नि त। हाम्रो त ज्यान यस्तो भ्यात्ता छ, टक्क अल्छा चाहिँ 50 केजी छ, म 65 67 होला अहिले त, पेट लागेर लास्टै उ छ भने केटा हो। कस्तो देखिरहेको छ यार, राम्रै देखिरह होला होइन। सो बेनेली पनि हुन्छ नि, लाइक अब सर्भिस गर्नुपर्ने मलाई थाहा नै छैन क्या, लाइक अराउन्ड 300 किलोमिटर जति कुद्यो, अनि त्यसलाई कतिमा सर्भिस गर्ने पनि थाहा छैन मलाई चाहिँ है। भोलि एकचोटि कम्पनी लानु पऱ्यो। गाह्रो भयो नि यो चला नि त नत्र। ए ल हिँड। वेट कम हुन नि गाह्रो छ, वेट बढी हुन नि गाह्रो छ क्या। यही हो पीडा भनेर लाइफलाई हुन्छ नि, लाइक एउटा करेक्ट उसमा राख्नु पऱ्यो क्या, ब्यालेन्स गरेर। मोटो हो भने मान्छेले मोटो भन्छ, पातलो हो भने के खान पाइनस् भन्छ होइन। यही हो अब गाह्रो भयो अरे, अब के भन्नु त, अब बेनेली चलाऊ भनेर मान्दैन। सो उता गएर चाहिँ डटै मजा आउँछ, किनभने मजाको छ नि त बाटोहरू, त्यस्तो त्यो खालि रोडै रोड छैन नि त, रोडै रोड भए चाहिँ बेनेली मजा आउँथ्यो। अनि त्यो डट त अब खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ आउँछ, त्यही भएर डट दिएको खै 390 ल्यायो भए झन् जस्तै हुन्थ्यो। सो अल राइट गाइज है, अहिले चाहिँ लास्ट घाम रहेछ यार, आम्मामा ठ्याक्क 3 बजेर 18 मिनट गयो, हामी ठ्याक्क 4 बजी पुग्छौँ होला त्यहाँ नगरकोटको कार्तिके भन्ने ठाउँ, मलाई जहाँसम्म याद राख्छ है, कार्तिके भन्ने ठाउँ चाहिँ यतापट्टि साँखुबाट 5 किलोमिटर माथि छ क्या। पिच यस्तो बबाल छ नि, आमामामा के हो के कुदाउँछ यार है, डेन्जर कुदाउँछ त। आम्बो कडा देखिरह होला यार। कस्तो देखिरहेको छ गाइज, कमेन्ट डाउन बिलो। आम्बो यो हो नि त होइन। जे होस् मैले अब हुन्छ नि मोटर हाल्न त मन थिएन, त्यही पनि अलिसाले एकदमै रहर गरिरहेको थियो क्या। अनि मान्छेको अब हामीले पैसा कमाउने रहर पुरा गर्नुको लागि त हो नि होइन, त्यही भएर चाहिँ अनि मैले जति सक्छ मैले गरिदिएँ है। टोटल कस्ट आएको भनेको चाहिँ जे होस् लाखभन्दा माथि 1.50 भन्दा तल छ क्या। फेरि मैले करेक्ट भन्यो भने मान्छेहरूले यो त यति सस्तोमा यहाँ पाउँछ यहाँ पाउँछ भन्छन् क्या होइन। मैले सबै क्रस फायरको जेन्युन पार्टै युज गरेको छ, तपाईँको रोटर दुईवटा, स्पोकेट अगाडि पछाडि स्पोकेट सबै नयाँ हालेको छ क्या। लाइक तपाईँको हुन्छ नि म केही गरी डर चलाउनु मन लाग्यो भने I can replace that क्या हुन्छ नि, टक्क लाएर छिराउने नट कस्ने सिद्धो हो, त्यस्तो बनाएको छ क्या मैले चाहिँ। डिस्कहरू केही पनि निकाल्नु पर्दैन, सबै नयाँ हालेको डिस्कहरू पनि होइन। टोटल गर्दा चाहिँ त्यस्तै त्यस्तै गयो भनौँ न होइन, 1.5 लाखभन्दा कम 1 लाखभन्दा माथि। ठ्याक्क भन्यो भने फेरि ए यो धेरै सुनाउने भएछ, यसले पैसा कमाएर यस्तो भन्छ होइन। कसम भन्नुपर्दा मैले होइन पैसा कमाएको मेरो 60% अफ हुन्छ नि पैसा चाहिँ मेरो हुन्छ नि बाइकहरूमै जान्छ क्या, बाइक पेट्रोल खाजा खाना। त्यही अब गाइज गाह्रो छ गाह्रो, के गर्नु अब होइन, सबैको मन राख्नै पऱ्यो। मम्मी अस्ति घुम्न जानुभएको छ सिक्किम दार्जिलिङ, कतिजना हुनुहुन्छ सिक्किम दार्जिलिङको कमेन्ट डाउन बिलो टक्क लाएर होइन। पहिला चाहिँ मम्मीलाई म 500 रुपियाँ मागेर घुम्न जान्थेँ, योपालि मम्मीले 30,000 माग्दै हुनुहुन्थ्यो होइन। फेरि मैले यता अनि बाइकहरू पनि उ गरेँ नि त, त्यही भएर अनि 20,000 चाहिँ दिएँ क्या मम्मीलाई मैले होइन। 30,000 रुपियाँ भन्दै हुनुहुन्थ्यो मम्मीले, आफूले जति सक्छ मैले गरेँ, त्यो नै ठुलो कुरो हो नि होइन। छोराले अब अलिअलि कमाएको जे होस् भनौँ न होइन, 5% अफ हुन्छ नि इन्कम दियो पनि त्यो ठुलै हो नि, आफूले पनि हेर्नु पऱ्यो नि त आफ्नो पनि होइन। मैले अब त्यत्रो दुईजना केटाहरू छ हाम्रो, सबैलाई खाजा खुवाउनु पऱ्यो यताउता पेट्रोल बाइक आमा, त्यही भएर भन्छु क्या होइन। जे होस् स्टार्टिङदेखि मैले जे कमाएँ सबै तपाईँहरूले देखाइहालेँ होइन, जे कमाउनेवाला छु त्यो पनि देखाउँछु क्या। कतिमा किने यो किने त्यो चाहिँ सुनाउँदिनँ म, किनभने मान्छेहरूको धेरै कमेन्ट आयो क्या, जहिले सो अफ गर्छ यताउता भनेर। मैले त तपाईँहरूलाई एउटा जेनरल नलेज होस् न होइन, जस्तो क्रस फायर 10 जनाले चलाउँछ अरे भनौँ न होइन, मेरो कति अब 5,70,000 पुग्यो होइन, त्यसमा चाहिँ 200 जनाले क्रस फायर चलाउँछ अरे, उहाँहरूले पनि अपडेट गर्न चाहनुहुन्छ भने कमसेकम they will get some knowledge क्या। त्यही भएर मात्र मैले अब प्राइसहरू यताउता जे कुरा पनि प्राइस भन्छु क्या म, त्यही भएर जुत्ता सुत्ता ड्याङडुङ अनि मान्छेले चाहिँ सो अफ गऱ्यो भन्छ, सो अफ गरे होइन है गाइज। अलिसालाई किन हो त्यो डट हेलमेटले अलिक गाह्रो भए जस्तो लागिरहेको छ मलाई, त्यो आँखा पुरै त्यसको आँखा बिजाइरहेछ क्या, कन्ट्रोल चाहिँ हो यसको। त्यत्रो कान्लाबाट झारेर नि गाडी पछाडि झन्डै ठोक्ला जस्तो भयो त। सही हो सही हो ल। आम्बो बटार्छ त यार, यो हो नि त पारा। सही हो सही हो, गाह्रो भएको हो छैन रे छैन रे, नत्र बाइक चेन्ज गरेर हाल्नुपर्छ क्या होइन। किन त्यो गाह्रो भई भए पनि किन त्यति टाढा भनौँ न, 30 किलोमिटरको राइड हो नि त यो, आउँदा जाँदा 60 किलोमिटर हुन्छ क्या, किन यत्रो गाह्रो भएर हिँड्नु पऱ्यो होइन। बेनेली चलाउँछ नि उसले, सानो देखिरहेको छ तर फुच्चे बाइक क्या, वेटले थिचेर नि हो मेन त है। 125 किलो वेट एक्स्ट्रा लागेको छ नि त उसको साथीको र अल्छाको। केटाहरू अब धुलो फाल्छ फेरि, जाउ जाउ जाउ, धुलो फाल्छ क्या पुरा पछाडि। तर कति सानो लाग्यो है आरएम, तर टायर चाहिँ लास्ट मोटो देखिरहेको छ यार।
ड्युकको भन्दा अलिकति सानो छ, अलिकति मात्रै। यत्रो मोटो छ क्या टायर चाहिँ। You can't catch me bro. भाइको रियाक्सन, बाई बाई। यस्तो भएर रहेछ क्या ड्रोन, अब के भन्ने। यहाँ एउटा क्र्याक रहेछ है, अर्को क्र्याक भने चाहिँ माथि, अनि पछाडि यो पनि भाँचिएको छ क्या अलिकति। कस्तो झ्याउ भयो भने सब उयोले गर्दा हो क्या।
चुप हावा मुला, तेरो पाइलट भएपछि तैँले त्यहाँ अब पाइलटमा ध्यान दिनुपर्छ कि त मुला चापाती।
यसले माथि माथि गयो भनेको झन् एक माथि गरिदिएको रुखमा ड्याङ्ग ठोक्यो क्या। सो गाइज तपाईँहरूलाई अलि राम्रो भ्यू दिउँ भन्दाखेरि अब यस्तै त हो नि होइन, कहिलेकाहीँ यस्तो हुन्छ। अल्छा र अल्छाको साथी तल छ, अल्छालाई गाह्रो भएर क्या, धेरै वेट पऱ्यो नि त, आफ्नो हुन्छ नि चलाउने चालकको भन्दा पनि प्यासेन्जरको बढी वेट भयो क्या, त्यही भएर चाहिँ अनि 75 केजी रहेछ नि है, त्यही भएर अनि तल रेस्ट गर्दैछ। यहाँसम्म कुदेर आयो त मुटु फुट्थ्यो होला क्या। लगभग 10,000 जतिको छ कि खर्च, 10-15 हजारको खर्च होला यार। कस्तो मजाले यार नगरकोट आउनु पऱ्यो भारी, थम्नेल लिएर राखिदिउँ क्या हो, नगरकोट पऱ्यो भारीवाला क्या। सो गाइज त्यही हो, केटाहरू झन् कस्तो झन् खुसी भएर है, हामी त्यहाँ ड्रोन उडाउँदै थियो, यस्तो बवाल भ्यू छ नि। लाइक यो चाहिँ के गाउँ रे, यो कार्तिके गाउँ हो क्या। लाइक देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो ठाउँलाई चाहिँ कार्तिके भनिन्छ क्या। ड्रोन भ्यूबाट यस्तो राम्रो आउँथ्यो, तर तपाईँहरूलाई देखाउन पाइनँ, सरी। यसलाई गाली दिनु है, यसलाई सबैजनाले कमेन्टमा, यसले गर्दा यो पाइलटलाई डिस्ट्र्याक्ट गर्ने नै यही हो क्या।
यो पाइलट ल मैले हो, मैले फुटाइदिएको, मेरै उ इरादा हो, मैले पड्काइदिनँ, मैले क्रास गरिदिन आँट्यो।
म कस्तो मजाले उडाइरहेको थिएँ अनि झन्डै लड्यो है, गाह्रो भएछ क्या त्यहाँ वेटले गर्दाखेरि। मैले मोटी भनेर जिस्काउनु खोजेँ होइन, जेस वेटले गर्दा चाहिँ गाह्रो भएछ क्या। अल्छाको वेट 50 छ नि त, अनि उसको 75 छ, अनि पछाडिको वेट बढी भएपछि यसो कर्नरिङतिर अनि यो जामतिर धाम्नलाई अलिक गाह्रो हुन्छ नि त, त्यही भएर मात्र भनेको। फेरि मान्छेले मोटी भन्यो भन्ला है, त्यस्तो केही पनि भनेको छैन। अब रिम त बवाल देखिरहेको छ यार, ड्रोन सटै हान्नु पाएन भनेर छेट, यस्तो डेन्जर ड्रोन सट हान्ने भनेर बसेँ म झन्। लाइक बाइक सुताएर होइन, अनि अल्छारमा यसरी सुतेर टक्क माथि आकाशमा हेरेर खिच्ने भनेर भनेको, त्यो भनाइमा मात्रै सीमित रह्यो क्या अब होइन। सो त्यही हो गाइज, जे होस् मजा आइरहेछ भनौँ न होइन। ओए यो त कस्तो ओमी कति सार्प हो यो त, लास्टै सार्प रहेछ। ए हाँस्छ अझै, यसलाई कर्नरिङमा हानिदिउँ न, हेरे हेरे पारिदिन्छु म। सही हो सही हो, एकछिन यहाँ बस्नुपर्छ क्या हो, यहाँ बस्ने कि माथि बस्ने? माथि चाहिँ बस्नु पर्ला है, यस्तो सिधा बाटो छ नि त माथि। अघि नै यो उकालोहरू पुरै खिच्नै पाएन क्या, कस्तो मजाको थियो अघि नै। झन् हाम्रो हुन्छ नि आरएम र यसको रेस परिरहेको थियो क्या यो उकालोमा, किनभने त्यो नि मोटाट छ नि त होइन। अहिले चाहिँ पुरा सुत्छ क्या त्यो बाइक पनि। अनि भन्न त भनेको, तर आज नयाँ ब्याट्री किन्यो क्या। लाइक हिरो 10को मलाई माइक क्वालिटी मन परेन यसको जस्तो त्यो हुन्छ नि, लाइक आवाजलाई मात्रै एब्जर्ब गर्छ नि यसले चाहिँ, त्यसले चाहिँ यसलाई ल ल ल स्कुटर लड्यो नि बिचरा। सो त्यसको चाहिँ पुरै त्यो बाहिरको त्यो हुन्छ नि विन्डको नोइजहरू सबै कलेक्ट गर्यो क्या, त्यही भएर चाहिँ अनि मलाई मन नपरेको हिरो 10 हिरो 7लाई नै ब्याट्री हालेर मस्तले अहिले चलाइरहेको छ है। हेर्छ, सब्सक्राइब गरेछ
सब्सक्राइब म गरिदिएँ।
भाइको हाँसिरहेको छैन त, दुईजना मात्रै हो यो टोलको?
होइन, धेरैजना ऊ आउँदै हुन्छ।
खै को को आउँछ? आम्मामामामामामा केटाहरू त दौडिन थाल्यो क्या बिग फ्यान बिग फ्यान भन्दै। ल गएको थाहा छ बिग फ्यान भन्ने मतलब के हो?
हुन्छ हुन्छ, धेरै
ल मेरो भाइ टुप्पी सुप्पी राखेर आम्मामामामामा। ल कसलाई ह्यान्डसेक गरेको छैन, सब्सक्राइब त गरेको नि?
छ।
सही हो सही हो। ल अँ हालौँ कि नहालौँ तेरो भ्लग?
आज नि हो, आज नि बनाउँदै हो।
ल अर्को सर्ट खोलिदेऊ न एकचोटि, बडी देखाइदेऊ ल। हो आम्बो आज 4जना बढाउनु पऱ्यो है त सब्सक्राइबर है। ल केटा हो है, को आयो?
ऊ अर्को नि।
पछि भेट्छु म उसलाई चाहिँ। ल त ल बाई बाई। ल so all right guys, all right all right. टक्क लाएर अल्छाले फेरि आमा चलाउँदैछ आरएम। आम्मामा एग्रेसनै भएन क्या स्कुटरमा, त्यही भएर यसले अनि आरएम चलाउँदैछ फेरि। जे होस् मजा आइरहेछ भनौँ न आज पनि, तर त्यो मैले सोचे जस्तो चाहिँ भएन क्या।
Because हुन्छ नि ड्रोन सोन पनि भाँचियो, त्यसमाथि अब अलिक टाइम पनि बढी भयो क्या तपाईँको। अब सनसेट हुन आँटिसक्यो नि त। अब यो बालामा त चिप्लिन्छ त यार। के खिचिरहेछ ऊ, के खिचिरहेछ, के खिचिरहेछ तिमी? अब ल टक्क लाएर होइन, यो हो नि त पारा। गयो गयो गयो। यहाँ त पुरै ग्रुपै लिएर आयो त। अब के हो यस्तो? सब्सक्राइब त गरे नि? ल सब्सक्राइब गरे भाइ।
तपाईँको त दिनदिनै भ्लग हेर्छु म,
ल ल ल ल ल बच्चा पार्टीहरू ल ल।
तपाईँको दिनदिनै भ्लग हेर्छु।
आम्मा केटाहरू
तपाईँले यो डट एनएस बेचेर यो लिएको साटा।
के छ यार, सन्चै छौ? पुरै पुरै टोलकै बच्चाहरू यहीँ हो क्या हो? हो ल thank you भाइ। ल ल ल ल ल नजानु हुन्न ए। ल मेरो भाइ चिचाउने हो कि एकचोटि फेरि? 3 2 1 ल। काने खायो अर्का। ल है त केटा, भर्खर गयो त अल्छ दिदी। ल बाई ल ल केटा, ल ल ल ल ल है त हो ल बाई।
तपाईँको भ्लग जहिले हेर्छ।
सब्सक्राइब गरेको छैन है।
तपाईँले एकचोटि जिम भनेको थियो नि, जहिले हेर्छु म।
ल गएको ल ल बाई बाई ल है। मजा लाग्ने है, मलाई त मजा लाग्छ भने। जाउँ जाउँ जाउँ। के भएछ अल्छालाई? मुड अफ भयो क्या हो होइन? अम्बो के हो यस्तो पारा? एग्रेसिभ कुदाउँछ त। ल ल ल ल सही हो सही हो ल। तर मोटारमा आरएम त्यति नसुहाउने रहेछ क्या, लाइक कम्फोर्टेबल चाहिँ एकदमै कम्फोर्टेबल हुन्छ। जुन जटको हुन्छ नि गोटीले गर्दाखेरि होला क्या, पुरै काँडा काँडा जस्तो हुन्छ नि। अलिकति मोटार चाहिँ मलाई अलिक मन परेन। मोटार पनि होइन, सुपर मोटार हो यो चाहिँ। लाइक वाइट रिम छ नि त। म तपाईँहरूलाई घर गएर भनिहाल्छु यसमा के के विशेषता छ, अरूभन्दा चाहिँ किन त्यो ऊ छ भनेर माथि मैले भन्नै बिर्सेँ क्या, एकदमै हावा चलाएको थियो नि त होइन केटा हो। टक्क लाएर। तर मजा आइरहेको छ यार यस्तो पाराले घुम्नलाई होइन। कतिजनाको यस्तै प्लान छ, कमेन्ट डाउन बिलो गाइस। टक्क लाएर होइन। यसले बटार्यो, यसलाई त 390मा नि भेटाउँदैन थियो, आरएममा नि भेटाउँदैन भने त। कर्नरिङमा टपे मात्रै यसलाई एउटा, अरू त टप्ने बाटै छैन होइन। ओइ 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 यस्तो खन्डाङ खुन्डुङमा त फेरि उचालेर फालिदिन्छ नि पछाडि। सही हो सही हो सही हो। ओइ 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 कस्तो बेलेर आएको यार बाइक। देखा तुझे पहली पहली ओइ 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 यसलाई नटपी भएन क्या म्याकुरी, खोइ फुल बटाएर छ भेट्दैन। यो हो नि त अनि होइन पारा। आम्बो के हो पुरै सुताउँछ त बाइक त। ओइ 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 यो बेनेली फेरि यो ड्युकहरू जस्तो सुत्दै सुत्दैन भने अलि हेभी छ नि त बाइक, त्यही भएर अनि गाह्रो छ क्या कर्नरिङमा टप्न पनि। बरु एनएस भए एनएस सुत्थ्यो क्या बरु। आम्बो यसलाई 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 रेस खेलौँ न ल, ट्याक्क लाएर टप्नै पऱ्यो क्या अब चाहिँ। ओए टर्निङै टर्निङ रहेछ, कस्तो झुक्काउने बाटो यार यो। आम्बो कुद्यो कुद्यो ल ल टप्यो टप्यो। यो त छोड्नै मान्दैन अझै पनि। कस्तो चाहिँ अटेरी हो यार, फ्लाइ पाइदिन्छ अरे स्योर हो। अटेरी छ अटेरी एकदमै। तर सही हो, जस एउटा बाइक चलाउँछु भनेर एउटा हुन्छ नि इख लिएर त आज यसरी बाइक चलाउन सकेन होइन। मान्छेमा एउटा हुन्छ नि इख चाहिँ हुनुपर्छ क्या, इख भनेको एउटा के भन्छ त्यसलाई, यो म गर्छु नै गरेरै छोड्छु भन्ने हुन्छ नि एउटा, हो त्यो चाहिँ खालको इख क्या, इख भन्छ नि त्यो नेपाली भाषामा चाहिँ। इङ्ग्लिसमा के भन्छ त्यो डेडिकेसन हो कि के मोटिभेसन समथिङ के भन्छ नि, मलाई प्रपरली चाहिँ आउँदैन होइन। आम्बो कस्तो कुद्यो यार बाइक त, पागल कुद्छ भने। आम्मामामामा रिसायो कि क्या हो यो? कुदाउँछ त यार, के भयो यसलाई? आम्बो गयो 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 गयो। नो थाहा छ नि ठ्याक्क कतिमा के गर्ने भनेर होइन। यो नि त पारा कस्तो जाम भएर बसिरहेको छ यार, छ्या यस्तो चोकमै क्या फेरि। यता ट्याक्सी निस्किनु, ए ट्याक्सी कार निस्किन आँटेको रहेछ, ट्याक्सी भन्न आएछ मलाई चाहिँ। यो धेरै ट्याक्सी भएर नि हो क्या, ट्याक्सी ट्याक्सी दिमागमा ट्याक्सी मात्रै छ भने, लाइक कार सानो सानो गाडी देख्यो कि ट्याक्सी मात्रै भन्न आउँछ भने त बानी सुधार्नु पर्ने छ यार यो चाहिँ। मान्छेको त्यत्रो मेहनतले गरेर पैसाले किनेको फेरि ट्याक्सी, फेरि ट्याक्सी भन्नु त कारलाई ट्याक्सी भन्दा त अलिक नराम्रो लाग्छ नि त। बटारे ल, पुलिस चौकी यहीँ छ यार, यही हो चौकी। आम्बो कस्तो कुदाएको यार यसले त। अब यो नि त पारा होइन गाइस, मार्छ यसरी त। आम्मामामामा यस कन्ट्रोल चाहिँ हो भन्नुपर्छ होइन, केटी भएर नि यति कुदाउनु भने त धेरै हो नि। मैले अब चाह्यो भने त अघि नै टप दिन्थेँ, त्यही पनि होइन, के इगो हट गर्नु भनेको कहिलेकाहीँ त सकिँदैन यार। तर यसलाई लाइक टर्निङतिर हाने मात्रै हो क्या, यस्तो सिधातिर यताउता ट्रिकीतिर त सक्दै सक्दैन क्या। म मेरो त अनि होइन राजकुमारको त अब भएपछि अब कस्तो होला त, जस्ट इमेजिन। अब यसलाई टप्न खोज्यो भने यो बटार्छ हेर्नु है। आम्बो सकिँदैन खोइ त नि, यत्रो बटाएर छ। यो नि त पारा। ल ल ल म्याकुरी के हो, हेर्दा नि हेर्दैन त मलाई त। यसलाई रिस उठेछ के कुरामा, के कुरा चित्त बुझेन यसलाई, स्योर हो यो चाहिँ। ल ओए कुदायो, यसलाई म टपेरै छाड्छु अब चाहिँ भनेको। खोइ बाइक फुल बटाएर छ। ओए यहाँ खाल्टो छ क्या फेरि, खन्डाङ कुन्डुङ क्रस फायर त जाला, हानिदिउँ न म्याकुरी। बनी अब हान्दिएँ मैले है। यसले त रेसै खेल्न खोज्यो त मसँग त म्याकुरी त। ओए ओए खाल्टो छ है ल, यसलाई त नटपी भएन अब चाहिँ म्या, अब चाहिँ अति गऱ्यो यार, टपौँ भने खोइ त सक्दै सकिँदैन। हैट ओए खाल्टो रहेछ म्याकुरी। ओए ओए हैट समात है समात, मर्ला समातेर बस यहाँ। आज एउटै ज्यान के अरे दुई मुटु एक ज्यानको यहाँ रेस गरिरहेको छ यहाँ टक्क लाएर होइन। आम्बो सही हो सही हो, ल जान दिउँ न, कहाँसम्म पुग्दो रहेछ ल हेरौँ न होइन। बिचरा छोड्नै मान्दैन त है। आयो आयो अर्को रेसर आयो। 220लाई त मै चखाइदिइहाल्छु नि होइन। ल म्या अल्छालाई रिस उठ्यो यार, सेट। सही हो सही हो सही हो ल। यसले अब त्यो छेउमा नै आउन दिँदैन तिनीहरूलाई बिचरा। I'm feeling so bad for them के। म हान्छु ल होइन म्याकुरी है। It was a good ride man, safe ride थियो है, त्यस्तो रफ राइड पनि थिएन। म पछाडि नै बसिरहेको थिएँ होइन, लाइक ओभरटेक गर्न सके पनि गरेन क्या, किनभने होइन आफू आफूमा के को रेस होइन, जे होस् एउटा इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै खेले हो क्या यो चाहिँ। आम्बो यो रिसाइरहेको छ यो, हेर्न ल। ओ के भयो तेरो अहिले मैले के भयो है, हेर्न ल रिसाएको, ल हेर्न ल। यसलाई के कुरामा चित्त बुझेन त। अम्बो सुनायो मलाई ल, फुल बटाएर रहेको छु यार मैले। यो बेनेलीको फेरि लङमा मात्रै छ क्या पावरै। हैट यसलाई म टपेरै छाड्छु है त। अब बिचरा आइसक्यो फेरि यो म्याकुरीले त आज के हो मलाई चेताउन खोज्यो क्या हो, मलाई चेताइरहेछ त यो त।
ल हेर्न ल, आन्द्रा भुँडी सबै हल्लिन्छ यार। समात है, यसले आज सुनाउनु सुनायो मलाई। जित्यो जित्यो ल, खोइ त जित्दैन त। तर त्यत्रो वेट राखेर पनि रेस खेल्नु भने त not a joke क्या। अब 75 kg plus 50 kg आफ्नो वेट त गनिँदैन, त्यहाँदेखि पछाडिको मान्छेको बडी वेट छ नि त। अब मजा आयो यार, तर एकदमै मजा आयो यार। तर आज है रेस पनि होइन है यो, जस्ट हामी भन्छ नि आफू आफ्नो मान्छेको बिचमा के को रेस होइन, जे होस् it's just हुन्छ नि भिडियोको लागि मात्र क्या, इन्टरटेनमेन्ट पर्पोज। के कुरामा यसलाई चित्त बुझाएन आज? के भयो के भयो, के चित्त बुझेन? खेल्ने हो रेस लाइज तेरो। ल ल ल ल ल ओए हो, बल्ल बल्ल यसको हात बस्दैछ नि होइन। अब 1-2 महिना यसलाई यही चलाउनु दिने, त्यसपछि चाहिँ डट टायर हालिदिने, बुट पनि लाउनु दिने हो क्या यसलाई। बुट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले लाइक कतिलाई थाहा होला होइन, प्लास्टर गर्दा जुन तपाईँहरूले त्यो प्लास्टर गर्छ नि हो त्यस्तै फिल हुन्छ क्या बुट लाउँदा चाहिँ। Like you will not feel anything हुन्छ नि। ब्रेक पनि कतिमा लाउने के लाउने, लाइक बुटलाई यसरी ब्रेकले छुवाइदियो मात्र भने नि ब्रेक झापै लाग्छ क्या। त्यही भएर त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ बुट हुन्छ नि अहिले नै नगर्ने, जस ब्रेक कन्ट्रोल बसोस् न यसको होइन। जस अहिले चलाइरहेको छ नि त, आफ्टर लङ टाइम यसले आरएम चलायो नि त। अनि यसलाई अहिले चाहिँ हुन्छ नि एकैचोटि बुटसुट सबै नदिने, 1 महिना बाइक चलाओस्, 1.5 महिना बाइक चलाओस्, त्यसपछि बुट अनि राइडिङ जर्सी पनि अलिकति ब्रान्डेड बबालवाला क्या मैले सोचेको छु है। लाइक नेपालमा मैले भनेको डिजाइन चाहिँ वान पिसै हुनेवाला छ सायद, जहाँसम्म लाग्छ बनाइयो भने चाहिँ। अनि यसलाई यस्तो बनाउँछु नि म, बिस्तारै बिस्तारै ट्रेन गर्ने हो क्या होइन। लाइक एकैचोटि राम्रो खोज्ने होइन क्या, जे छ त्यसलाई नै राम्रो बनाउने भन्छ नि होइन मान्छेले। सो त्यही गाइज है, पहिला भन्नै पर्दा यसले बुलेट चलाउँथ्यो है, बुलेटमा टर्क बढी हुन्छ, बिएसपी कम हुन्छ, बिएसपी कम हुन्छ, टर्क बढी हुन्छ। त्यो भनेको चाहिँ त्यसले 10 जना बसी नै उठाउन सक्ने, तर स्पिड छैन क्या त्यसमा। बुलेटमा 80 90 100 हो क्या, तर यिनीहरूमा चाहिँ बिएसपी बढी अनि टर्क चाहिँ कम हुन्छ क्या। त्यही भएर चाहिँ अनि यिनीहरूलाई कन्ट्रोल गर्न त्यसले लाइक हाफ क्लच उठाउनु पर्थ्यो, यसलाई आउँदैन थियो क्या त्यति पहिला। अनि त्यहाँबाट एनएस सिकाएँ, एनएस पछि अनि आरएम किनेको दिनै मैले यसलाई दिएको थिएँ क्या। योभन्दा लगभग त्यही 7-8 महिना भयो होला मैले आरएम किने नि। ला चला बरु लड्यो नि लडोस्, जे होस् लडिस् भने चाहिँ तँ बाइक फाल्दै भनेको थिएँ क्या मैले, लडाएन क्या, गएर हिलोमा खुट्टा गाडेर बसिरहेको रहेछ। पानीको सिजन थियो नि त, पानी पर्ने सिजन। आम्बो ए यो त कस्तो, यो त अटेरी अटेरी नि अति अटेरी भने हेर्न ल, नरिसा हावा बिस्तारी चला बिस्तारी, हेर्न ल ल ल ल ल रेस खेल्ने हो ल आइज। कस्तो कुदाएको यार यसले, आमा यस्तो रफ कुदाउँदा पनि भेटाएको छैन यार मैले त। आम्बो। सो गाइज है, हामी चाहिँ यहाँबाट बेनेली जहाँबाट लिएको दाजुभाइ अटोको दाइकोमा जाँदैछौँ हामी चाहिँ, त्यहाँ भेटौँ न होइन। फेरि बाइक किन्न मात्र आयो भन्छन् नि त, टक्क लाएर जाउँ है। कतिजनाले मलाई प्राइस सोध्दै हुनुहुन्थ्यो क्या, त्यो एमटीको चाहिँ, एमटी फ्रेस थियो नि त, अनि कति पर्छ भनेर मैले अनि त्यहाँ नम्बर छोड्दा थिएँ डिस्क्रिप्सनमा, कसैले कलै गर्नु भएन छ, त्यो नम्बरमा कल गरेर सोध्या भए चाहिँ सबै बाइकको प्राइस थाहा हुन्थ्यो नि तपाईँहरूलाई। योसँग त रेस खेल्न डर लाग्न थाल्यो अब त मलाई त। आम्बो के कुदा यार, मैले तारिफ गरेँ भन्ला धेरै होइन, तारिफ त अब देखिरहनु भएको छैन कस्तो कुदाउँछ, तारिफ त गर्नु परिगयो नि अभियसली है। लाइक कुदाइको भरमा पनि हो नि त मैले तारिफ गरेको, त्यत्तिकै त्यो हावाको भरमा त्यस्तो त्यो हुन्छ नि, ए राम्रो छ राम्रो छ मात्र त भनेको छैन नि त होइन। तपाईँहरूले आँखाले पनि देखिरहनु भएको छ कस्तो देखिरहेको छ भनेर। ट्याक्क लाएर आम्बो यहाँ ड्रोन खेलाउनु पाएँ कस्तो मजा आउँथ्यो, फेरि मिल्दैन क्या, किनभने एयरपोर्ट नजिकै छ नि त। हेर केटाहरूको रियाक्सन हेरे हेरे जाउँ जाउँ बिचराहरू। ए के हो यो त, अफरोडै अफरोड छ त। म झन् उताबाट यता राम्रो बाटो होला भनेर यताबाट आएको, पुरै अफरोडै अफरोडै छ भने। छ्या ओए हेर त कति मजाले लगायो त्यसले, हामी बिचरा। ल ल ल ल उडाइदियो, उडा हावामा उडाइदिन भने झन्डै 2 फिट माथि उडिरहेको थियो। के भयो तँलाई चाहिँ? ल भाग्यो सबजना, ल अल्छाले पठाएर चाहिँ सबजना भागतिर फेरि आयो। ऊ ल डराउँदो रहेछ क्रस फायरको आवाजले चाहिँ। हजुर घुम्दै आन्टीले दाइ भन्छ त मलाई त, लास्टै बुढो छु कि क्या हो गाइस। ला दाजुभाइ अटो आज बन्द रहेछ। छ्या